प्रज्ञा प्रतिष्ठानमा चुनाव हुँदै थियो र मलाई आएर भन्ने साथीहरूको सङ्ख्या एसोसिएट तर्फबाट 73 जनाले चाहिँ मैले तपाईँलाई भोट दिएको छु है, तपाईँ जित्नुहुन्छ है भनेर शुभकामना दिनुभयो। 73 जना, अरूको कुरा छोडौँ, एसोसिएटको मात्रै। त्यसमा चाहिँ नवीन सुब्बा लगायतकै केही साथीहरूको नाम म सम्झन्छु। तर परिणाम आयो, म तारनाथ दाहालभन्दा 11 मतले हारेँ र मलाई एसोसिएटबाट 73 मतको वचन प्राप्त भएकोमा आएको कति रहेछ तपाईँ गेस गर्न सक्नुहुन्छ? 2 मत। त्यसैले यो पत्रकारितामा भनेको कसलाई आफ्नो मान्ने, कसलाई पराई ठान्ने, को आए को गए भन्ने कुरा कुनै काउन्ट हुन्न। आफ्नो पेसामा निरन्तरता रहनुपर्छ, इमान्दार हुनुपर्छ। कसैसँग अपेक्षा नगरेपछि उपेक्षाको शिकार भइयो भनेर चित्त दुखाएर नै पर्दैन। को साथी आए गए भन्ने कुरा म उदाहरणको लागि भन्छु। हामीले एउटा ठुलो उपलब्धि थियो 48 सालमा नेकपा माले र नेकपा मार्क्सवादी बीचको पार्टी एकता 47 को अन्त्यपछि। त्यो एकतापछि एकदम नेकपा मार्क्सवादीका घागडान नेताहरू केशरमणि पोखरेल लगायतका नेताहरू पनि त्यो प्रक्रियामा सामेल हुने नै हुनुभयो। तर पछि केही कुराले चित्त बुझेन, उहाँहरू बलेको आगो ताप्ने भन्दै नेपाली कङ्ग्रेसतिर प्रवेश गर्नुभयो। त्यति बेला कसले कल्पना गरेको थियो नेकपा एमाले दोस्रो ठुलो पार्टी बनेको, त्यत्रो 68 सिट ल्याएको, यो पार्टी पनि एक दिन यस्तो हालतमा आउँछ, यति ठुलो हुन्छ भने कसले कल्पना गरेको थियो? कङ्ग्रेस नै सबै थोक यो ठुलो पार्टी हो भन्ने ठान्नुभयो, उहाँहरू जानुभयो। उहाँ लगायत थुप्रै अग्रज नेताहरू जानुभयो, तर नेकपा एमाले त रहिरह्यो। त्यो पार्टी झन् ठुल्ठुलो भएर सत्तारूढ पनि भयो। हामीले त 3-4 जना त्यो पार्टीका नेतृत्वलाई चाहिँ प्रधानमन्त्रीको रूपमा पायौँ, मुलुक हाँकेको अवस्थामा पायौँ। र आज पनि नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास हेर्ने हो भने 64% भोटले नेपालको पपुलिस्ट मत पाएको जनमत विभाजित छ, तर कम्युनिस्टहरू नै हुन्। हामी सानैदेखि कसैले लगाएर होइन, कसैले घोक्र्याएर होइन, दास बनाएर होइन, आफ्नो कन्भिक्सनले, आस्थाले, चम्किलो रातो तारा, रुसी साहित्यका आमा अग्निदीक्षा जस्ता साहित्यहरू पढेर कम्युनिस्ट आन्दोलनमा हेलियौँ। त्यति बेर मरिएला भन्ने पनि डर हुन्थ्यो, हामी जेल पनि पऱ्यौँ। सानै उमेरमा मैले अहिले पनि भनेँ, जेल पऱ्यौँ, हामीलाई मरण डर थिएन र हामी कुनै लोभ लालच पद पाइन्छ यस्तो हुन्छ भनेर लागेकै होइन। अहिले पनि तपाईँहरू जति पनि आइरहेको देख्नु भएको छ, यो पार्टी नेकपा एकीकृत समाजवादी र यो समाजवादी प्रेस सङ्गठनले अहिले नै तपाईँहरूलाई ठुलो उपलब्धि दिनेवाला छ, ठुलो एकदम चक्लेट केक बाँड्नेवाला छ, ठुला पदहरू दिनेवाला छ, अवसर दिनेवाला छ भनेर तपाईँहरू आएको हुँदै होइन। त्यो मलाई एकदम विश्वास छ। हामी हिजो तपाईँ कल्पना गर्नुहोस्, शम्भुजीसँग मैले 7.5 वर्ष दृष्टिमा सहकार्य गरेको छु। केपी ओलीसँगको उहाँको सहकार्य भनेको 25 वर्षभन्दा लामो व्यक्तिगत पनि सहकार्यको कुरा हो। म त सानै उमेरदेखि केपी ओलीका प्रवृत्तिको आलोचक रहँदै आएँ, अहिले पनि रहेको छु। त्यस गरे बापत मैले कति भुक्तमान झेलेँ, झेल्दैछु र झेल्न परे पनि तयार छु भन्ने कुरा तपाईँहरू जगजाहेर हुनुहुन्छ। मलाई कुनै डर पनि भएन, किनभने हामी राजासँग जुध्यौँ, राजपरिवारसँग जुध्यौँ, सेनासँग जुध्यौँ। त्यो पञ्चायती कालखण्डमा आफ्नो ज्यान जोखिममा पारेर पनि त्यो सिस्टमलाई ढाल्नको निम्ति जुध्यौँ। कुनै लोभ मोह माया मोह कुनै गरिएन, कुनै पदको आकाङ्क्षा अपेक्षा पनि गरिएन। तपाईँहरूलाई थाहा छ मैले कुनै एउटा पद पनि पार्टीको तर्फबाट लिएको छैन आजको मितिसम्म, र म भोलि पनि लिन नपरोस् भन्ने ठान्दछु। अवसर आए बरु साथीहरूलाई बाँडेर दिउँ, सबैलाई उपयोग गर्न दिउँ, तर आफू चाहिँ नलिउँ भनेर मैले भनेँ भने सबैलाई म त्यागै गरेर भनिनुपर्छ भन्ने होइन। आएको अवसर सबैले सदुपयोग गर्नुपर्छ। अनावश्यक रूपमा आदर्शका कुरा देखाएर बलिदान गर्नुपर्छ, त्याग गर्नुपर्छ, छोड्नुपर्छ भन्ने कुरो पनि होइन। आएको अवसर सबैलाई दिनुपर्छ, तर सकभर आफूले पाउँदाखेरि आफूले हृदयको विशालता देखाउनुपर्छ भन्ने मात्र मैले लागेको र भनेको। यो साङ्केतिक रूपमा मैले केही कुरा बोलेको छु। अहिले नै ठुलो उपलब्धि पाइने, ठुलै ठाउँमा पुगिने भनेर अहिले हामी सङ्गठनको यो यात्रा अघि बढाइरहेका छैनौँ। शम्भुजीले केपी ओलीको साथ छोडेको केपी ओलीसँग नपाइने भएर होइन, केपी ओली जस्तो दिनमा महान उदार, दिनमा भन्छ है म, त्यो दिएर के लिने भन्ने कुरा अलग छँदैछ। फेरि दिनमा हाम्रो विजय कुमार पाण्डेलाई एक दिन चाहिँ बोलाएर उहाँले ए विजयजी ल यो मसँग एउटा यस्तो यस्तो चिज छ, मलाई के काम, ल लानुहोस् भनेर भन्नु दिनुभएछ। गोहीको छालाले बनेको ब्रिफकेस रहेछ, सुटकेस रहेछ त्यो। त्यो कसले दियो केपी ओलीलाई, उहाँलाई के काम लाग्यो, उहाँले विजय कुमार पाण्डेलाई दिनुभयो। विजय कुमार पाण्डे जीवनभर केपी ओलीको प्रशंसक। अर्थात् कोही कोही दुनियाँ दिएर आफ्नो बनाउने पनि हुँदो रहेछ। सिद्धान्तले, विचारले, आदर्शले भन्दा पनि केही दिएर, पद दिएर, दसैँमा टिको थाप्दिएर 1000 रुपियाँ दिएर वा यस्तो यस्तो कुरा होइन। तपाईँ देख्नुहुन्छ खुमबहादुर खड्का पनि दिनमा माहिर थिए। खुमबहादुर खड्का फ्यान तपाईँ देख्नुहुन्छ कति धेरै, केपी ओलीको पनि त्यस्तै हो। त्यसैले हाम्रा नेताहरूमा हामीले आदर्श मान्ने व्यक्तिहरूले कतिपयले तपाईँहरूले सुन्नु होला, चिया पनि खुवाउनुहुन्न भनेको पनि तपाईँहरूले सुन्नु होला। त्यो कसै कसैको अब लिमिटेसन पनि हुन्छ, किनभने लुटेको धन नभएपछि खुवाइरहन सहज पनि हुँदैन। हिजो हामीले पत्रकारिता सुरु गर्दाखेरि कति थिए हामीसँग, औँलामा गर्न सकिने पत्रिकाहरू कति थिए? गोपालजीले छलफल दर्ता गर्नुभएको थियो, केडिबी राउतको चित्रण थियो, हाम्रो अशोक श्रेष्ठले सागर, नवजवान यस्तै पत्रिकाहरू दर्ता गरिराख्नु भएको थियो। यस्तै पद्म दाईले राजमती चलाउनुहुन्थ्यो, त्यो पनि नेवारी भाषामा थियो, लिमिटेड सर्कुलेसन थियो। प्रकाश साप्ताहिकहरू थिए, यस्तै यस्तै पत्रिका थिए। एउटाको दर्ता खारेज हुन्थ्यो, अर्को दर्ता खारेज दर्ता गर्नको लागि, जोड्नको लागि पुलिस रिपोर्ट चाहिन्छ सम्पादक बन्न। त्यो पुलिस रिपोर्ट पाउने गाह्रो, कहिले भीम रावललाई हायर गरेको छ, कहिले नारायण ढकाललाई हायर गरेर ल्याएको छ, कहिले प्रकाश काफ्लेलाई ल्याएको छ, कहिले कसलाई ल्याएको छ। हायर गर्दा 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 आफ्नो मान्छे भन्ने नै भएन। ती कोही एनजिओपट्टि लाग्ने, कोही राजनीतिपट्टि लाग्ने, यही भएर म सम्पादक भन्यो, कहिले केन्द्रीय कमिटी सदस्य भइगयो पार्टीको, कि अर्को राजनीतिक सल्लाहकार हुन गयो, अर्को चाहिँ प्रधानमन्त्रीको रघु पन्तजी, यस्तै यस्तै मात्रै गरेर पत्रकारितामा हाम्रो निरन्तरता रहेन। हामीले क्रिम उत्पादन गऱ्यौँ, तर ती विभिन्न ठाउँमा हामीले चाहिँ दक्ष जनशक्ति उत्पादक सप्लायर कम्पनीको रूपमा परिणत हुँदै गयो हाम्रो पत्रकारिता फिल्ड। तर अहिले एटलिस्ट हामी पत्रकारितामा छौँ, पत्रकारितामा रहन्छौँ, पत्रकारितामा गर्छौँ, पत्रकारितामा मर्छौँ भन्ने पङ्क्ति त यति ठुलो छ नि हामीसँग। पत्रकारिता एटलिस्ट गरिरहेछौँ हामीले। त्यसैले मैले साथीहरूलाई आग्रह गरेको, अहिले कोही साथी गए भनेर रुवाबासी गरिरहने जरुरतै छैन। जाने कि बस्ने कि के गर्ने भन्ने कुराको गएका मान्छेलाई गाली नगर्नु र सानो चुलोमा धेरै भाँडा बजाउने काम पनि नगर्नु, आफू आफू जुझ्ने काम पनि नगरौँ। फेसबुकमा रोइलो गरेर लेखेर ग्रुपमा त्यो हेरिसाध्यै छैन। तपाईँहरूले विभिन्न ग्रुप क्रिएट गर्नुभएको छ, त्यसमा एकले अर्कालाई गाली गरेको बाहेक र आदर्श छाँटेको बाहेक केही पाइन्न। यो अनुत्पादक काममा समय खेर नपालौँ, किनभने गर्नु धेरै छ। शून्यबाट सुरु गर्नु छ हामीले। हामी जुन भनिरहेको छ नि गोपाल थपलियाजीको पालादेखिको पत्रकारितामा हामीले जुन शून्यबाट सुरु गऱ्यौँ, हामीलाई मान्छे पाउन गाह्रो थियो, सम्पादक पाउन गाह्रो थियो, कतिवटा पत्रिका थिए। हाम्रो अग्रज नेताहरू यहाँ हुनुहुन्छ, उहाँहरूले कति दुःखका साथ प्रचार विभाग प्रमुख हुनुहुन्थ्यो झलनाथ खनाल, उहाँले पनि कति दुःखका साथ पत्रकारिता हामीले गऱ्यौँ भनेर झेल्नु भएको छ, दुख्नु भएको छ। आदरणीय माधव कुमार नेपाल हुनुहुन्छ, उहाँले देख्नु भएको छ, परिचालन पनि गर्नुभएको छ प्रचारको टिमहरूलाई। दुःख थियो, तर ती एकादेशका कथा हुन् र एकादेशका कथा होइनन् पनि। शिक्षा ग्रहण गर्ने सन्दर्भमा यस्तो पनि थियो भन्न पाइएला, तर अहिले स्थिति त्यस्तो होइन। हामी पत्रकारितामा यति धेरै स्कोप छ, यति धेरै चान्सेस छ, यति धेरै रिजनहरू छ, ती सबैमा लाई अधिकतम सदुपयोग उपयोग गर्दै, एआईलाई, टेक्नोलोजीलाई उपयोग गर्दै हामीले गऱ्यौँ भने अहिले नै पनि एउटा अनलाइन चलाएर दुःख गरेर खान कुनै गाह्रो छैन। अहिले युट्युब च्यानल चलाएर दुःख गरेर खान गाह्रो छैन। कसैको दैलो धाइरहनै पर्दैन, दाइ मलाई यो जागिर भनिरहनु पनि पर्दैन, या मैले यसो गर्दैछु भनेर कसैसँग बक्साइरहनु पनि पर्दैन। अहिले अवसरहरू धेरै छन्, त्यो अवसरलाई कसरी क्याच गर्ने भन्ने मात्र कुरा हो। त्यसैले दाई पत्रकारिता अब फर्स्ट आउने कुरा होइन। दाई पत्रकारितालाई तिलाञ्जली दिउँ, त्यसलाई मुर्दाबाद भनौँ, आफू पत्रकारिता गरौँ। र यो पत्रकारितालाई फेरि भोलि कुनै अवसर आयो भने कसैको प्रेस सल्लाहकार बन्ने, कसैको चाहिँ विज्ञ बन्ने, त्यतापट्टि लगेर समयक्रममा दलालीको पत्रकारिता गर्ने, गोजी पत्रकारिता गर्ने, खोजी पत्रकारितालाई तिलाञ्जली दिने, यस्तो काम पनि नगरौँ भन्ने मेरो आग्रह हो। धेरै कुरा भन्नु छैन। हामी हिजो जेरोबाट सुरु गर्दा, दुःखबाट सुरु गर्दाखेरि पनि कुनै आकाङ्क्षा नराखिकन थियो लाग्यौँ। अहिले पनि हामीले तपाईँहरू कसैले हाम्रो भाग खोज्न आए कि यी मञ्चमा त आएर बसे, हामी युवा पङ्क्तिले पाउने अवसरहरू चाहिँ यसो कब्जा गरेर यिनै बुढाहरूले चाहिँ ओगटेर बस्ने भयो भन्ने चिन्ता नगर्नुहोस्। तपाईँहरूले हामीलाई कुनै पद चाहिएको छैन।
हामी तपाईँहरूले जुन आँट गर्नुभयो नि, यो रिक्ततालाई, यो भ्याकुमलाई फिलअप गर्नलाई तपाईँहरूले जुन आँट गर्नुभयो, देशभरिबाट जुटेर गर्नुभएको छ, त्यसलाई अलिकति ऊर्जा दिन, हौसला दिन, बल प्रदान गर्न र हामी साथमा छौँ है भन्ने एउटा साङ्केतिक नमुना दिन मात्र हामी उपस्थित भएका हौँ। गर्ने तपाईँहरूले हो। तपाईँहरूको अभियानमा, तपाईँहरूको हौसलामा, तपाईँहरूको जुन दृढ सङ्कल्प छ त्यसलाई अलिकति बल प्रदान गर्ने कुरामा हामीबाट कुनै कसर बाँकी रहने छैन। हामी सदा साथमा छौँ तपाईँहरूको, चिन्ता नगर्नुहोस्। सतीसाल एक्लै हुन्छ, ठिङ्ग उभिएको हुन्छ र त्यसले एउटा स्वाभिमानको प्रतीक पनि देखाइरहेको हुन्छ। हामी खिएका हौँला, हामी सानो हौँला, हिजो पनि सानो थियौँ त, थिएनौँ? पार्टी स्थापना गर्दा पनि सानो थियौँ। हिजो 35 सालमा, त्योभन्दा अगाडि कोअर्डिनेसन कालमा उहाँ अग्रजहरूले बनाइदिँदाखेरि हामीले उहाँहरूको मुख देखेको पनि होइन, उहाँहरूलाई भेटेको पनि होइन, उहाँहरूसँग परिचय पनि होइन, नातापाता पनि होइन, तर हामी धारमा, त्यो धारमा मिसिएर आयो नि त। आएर नै आज थाहा भयो उहाँहरू पार्टी परिचय त्यो भूमिगत काल सकेपछि ए यो भनेको उहाँ हुनुहुँदो रहेछ भनेर तब नै चिन्यौँ हामीले। यो नेताको मान्छे म भन्ने त्यो ब्रान्ड आफूलाई बनाएर पनि हामी नजाउँ। हामी एकदम प्योरली कम्युनिस्ट आस्था विचारबाट दीक्षित सचेत चौथो अङ्गका पाठपूर्जा हौँ। त्यो अङ्गलाई अङ्गभङ्ग हुन नदिउँ, त्यसको मर्यादा कायम राखौँ र त्यसलाई अझ पेसालाई विचारले गाँच्ने कुरा त छँदैछ, त्यो विचारमा जाउँ। मैले फेरि पनि भने म आफै भिक्टिम छु। 73 भोटको वचन पाएको म 2 भोटले पाएर अनि 11 भोटले चुनाव हारेको मान्छे म यहीँ छु। त्यसपछि म पत्रकार महासङ्घ चुनावमा कहिल्यै उठिनँ। त्यसरी जीवनका धेरै लेसनहरू छन्। लेसन र रिलेसनहरूलाई जोडेर एउटा राम्रो बाटोतिर जाउँ। तपाईँ सबैलाई शुभकामना छ। अघि बढ्नुहोस्, जिम्मेवारी लिनुहोस्, जिम्मेवारी लिन नहिचकिचाउनुहोस्। दुःखमै यो मान्छेको पहिचान हुने, अप्ठ्यारैमै हो उसको चाहिँ असली परीक्षा हुने, त्यो परीक्षामा खरोसँग उत्रन सक्नुहोस्। शुभकामना छ।